लर्किन्छ, यति चिप्लिन्छ नि। ल धन्न आज चाहिँ सिङ्गल रोड छु र म। हे एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई धेरै समय पछाडि मेरो यो युट्युब च्यानलमा। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै फिट एन्ड फाइन छु होइन। धेरै समयपछि, धेरै लङ टाइमपछि, लगभग हप्ता 10 दिन होइन, लगभग 2 हप्ता पछाडिको अन्तरालमा चाहिँ तपाईँहरूमाझ म फेरि नयाँ भ्लग लिएर आइसकेको छु। सो आज चाहिँ त्यस्तो होइन, ऊ चाहिँ केही छैन, केटाहरू यति दुईजना आइरहेको छ। ल ठिक छ, हामी चाहिँ दुईजना चाहिँ तिनजना आएको थियौँ होइन। त्यस्तो कन्टेन्ट चाहिँ त्यस्तो केही छैन। बजार, सुलिचोर बजार हामी चाहिँ केही आफ्नो विशेष कामले आएको थियौँ। त्यो त्यही हो। अब चाहिँ हामी घर जान लागेको। यो चाहिँ हाम्रो घर जाने बाटो हो। केटाहरू यहाँ दुईजना छन्। ल है त, कस्तो हुन्छ के हुन्छ होइन बाटोको कन्डिसनहरू आजभोलि बर्खा मासमा तपाईँहरूलाई त्यही देखाउनु लागि मैले आज भ्लग स्टार्ट गरेको। ल ओके है त, ल ओके गाइज, म चाहिँ यहाँदेखि हिँडिसकेँ। आजभोलि बर्खा मासमा, बर्खाको टाइममा चाहिँ कस्तो हुन्छ भने गाइज, यो बाटोहरू आज चाहिँ बिहान साँझ एकदमै ए साँझ सरी है, आज चाहिँ बिहानमा एकदमै पानी परेको थियो कि। अनि हामी चाहिँ अलि घरदेखि आज अलिकति अबेलै निस्केको। देख्न सक्नुहुन्छ एउटा ऱ्याङकोट बाइकमै टङ्गाएको छु, झुन्डाएको छु मैले चाहिँ। ल है गाइज, अब त्यही हो। अब भ्लग चाहिँ बनाउन मन चाहिँ लाग्छ होइन, अब लड इच्छा चाहिँ हुन्छ, तर के गर्नु अब डिभाइस हुँदैन अनि राम्रो राम्रो ठाउँहरूमा घुम्न जान पाइरहन्न। अनि कन्टेन्टहरू त्यस्तो खास चाहिँ केही ल्याउनै पाइरहन्न कि मैले चाहिँ। अनि त्यही भएर भ्लग चाहिँ कन्टिन्यू नआउनुको कारण चाहिँ त्यो हो। सो त्यही हो, त्यही पनि अब कन्फिडेन्ट लेभल पनि छैन गाइज। मान्छेहरूको अगाडि यताउता भिडभाडमा अब भ्लग बनाउनै कस्तो अप्ठ्यारो लागे जस्तो, लाज लागे जस्तो हुन्छ मलाई चाहिँ। त्यही भएर ऊ चाहिँ आइरहन्न। अनि अर्को कुरा चाहिँ के हुन्छ भनेपछि म चाहिँ आफ्नै काममा बेस, आफ्नै घरायसी काममा बिजी भएर हुन्छु कि आजभोलि चाहिँ, किनकि घरमा अरूभन्दा पनि बाख्राहरू फुकाउनु पर्ने हुन्छ होइन। त्यही हो, घरमा अरू मान्छेहरू खासै त्यस्तो धेरै हुनुहुन्न, अनि प्रायः गोलाहरूतिर चाहिँ जानुपर्ने हुन्छ म चाहिँ। अनि त्यही हो, यस्तो छ बाटो, चिप्लै चिप्लो जानुपर्ने हुन्छ बा होइन। अब गोलातिर चाहिँ, अब गोलातिर बाख्रा गोठालो यताउता गएको भ्लगहरू तपाईँहरूलाई ल्याउने भन्छु। कस्तो हुन्छ भनेपछि केही हुन्न, यताउता यता भिर पाखा डुल्या हुन्छ। अनि त्यस्तो तपाईँहरूलाई बोरिङ हुन्छ होला, के यस्तो पनि के भ्लग बनाउँछ होला भनेर भन्छ। त्यस्तो मेरो माइन्डमा चाहिँ त्यस्तो आउँछ क्या। अनि त्यही भएर मैले चाहिँ तपाईँहरूमा कन्टिन्यू भ्लगहरू नल्याउनुको कारण चाहिँ त्यो हो। अनि अर्को चाहिँ के कुरा भन्नुहुन्छ, अनि अर्को चाहिँ के कुरा भन्छु भनेपछि आजभोलि चाहिँ, आज चाहिँ 27 गते होइन, जेनजीको आन्दोलन चाहिँ हेर्नु त, आम्मामा बाटो चाहिँ यस्तो छ कि यार, तै यार, तै ओए मासला, यो रातो माटो चाहिँ के कुकुरले मुट्या हुन्न क्या यार, मासला कुकुरले मुट्या देख्नु मन हुन्न, यति लर्किन्छ, यति चिप्लिन्छ नि। ल धन्न आज चाहिँ सिङ्गल रोड छु र म, डबल रोडमा यति झ्याउ हुन्छ, यति झ्याउ हुन्छ यो बाटो। ए देख्नु त मासला, पूर्व केटाहरू पूर्व जान लागेको गाडी पश्चिमतिर मोडिन्छ भने यो माटोमा चाहिँ। ए यस्तोमा जबरजस्ती हालौँ भने चाहिँ ग्वाम्मै लड्यो भने त्यही टेन्सन भइदिन्छ होइन। त्यही भएर चाहिँ आराम आरामले हिँड्ने हो कि यस्तोमा चाहिँ, किनकि अब दिलो हिँडे अवश्य पुगिन्छ होइन, हतार गरे अब भन्नै सकिन्न कि। त्यो भनाइले चाहिँ आफ्नो कन्सेप्टमा राखेर, आफ्नो दिमागमा राखेर त्यो तरिकाले चाहिँ हिँड्नुपर्ने हुन्छ हामी चाहिँ होइन। अनि मैले चाहिँ अर्को कुरा के भन्ने छ भन्नुहुन्छ भने होइन, आजभोलि चाहिँ जेनजी यो युवा पुस्ताहरूले आन्दोलनको कारणले चाहिँ कतिपय युवा साथीहरूले चाहिँ ज्यान गुमाउनु भएको छ होइन, त्यसको लागि चाहिँ अब हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु म चाहिँ। अनि घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। अनि अरू चाहिँ के भन्न चाहन्छु भने होइन, तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सेफ रहनु होला होइन। अहिले चाहिँ किनकि सरकार छैन, केही छैन, न्यायालय छैन होइन, अदालत छैन, संसद भवन छैन होइन, केही छैन, सरकार छैन। सो त्यही भएर चाहिँ अब यति बेला चाहिँ सरकार रानी बिनाको माउरी जस्तै भएको छ। त्यही भएर आफ्नै घरमा आफ्नै तरिकाले तपाईँहरू सेफ हुनुहोला। त्यही हो है त। ल यस्तो छ बाटो यार, यो विशेष गरी चाहिँ यो रातो माटोमा चाहिँ लास्टै झ्याउ हुन्छ क्या। यहाँनिर यसो स्वाट्ट उडाइदिने हो क्या, यस्तो मजा आउँछ नि यस्तोबाट। हेत्तेरी यार। ल ओए ल आमो औडा कुदाउँछ कि यसलाई चाहिँ, बौला कुदाउँछ होइन। म चाहिँ यतिको कुदाउन चाहिँ डर लाग्छ यार, किनकि आफू पनि बचाउ अरूलाई पनि बचाउ, त्यो सोचमा चाहिँ हिँड्नुपर्छ क्या। हामी चाहिँ सिङ्गल भयो भने त आफूले पनि मतलब छैन होइन, ए त्यस्तोबाट पनि हानिदिन्छ कि हालिदिन्छ आफूले पनि। केटा यस्तो यो बाटोले त बाइक त ध्वस्तै हुन्छ यार। अन्त यहाँनिर चाहिँ बाटो त राम्रै छ, अब पो छ कि बाटो त यार। ओए आफू पनि कुनै बेलामा त एकदमै बौला तरिकाले हिँडिन्थ्यो होइन, किनकि अहिले चाहिँ एकदमै डर लाग्छ कि मलाई। किनकि डराउनु पनि पर्छ यार गाइज, आफ्नो खुट्टाको भर हुँदैन, त्यो त झन् के हो के हो। तलको बाटो गयो होला कि माथि बाटो गयो होला केटाहरू यार। होस् तलकै बाटो हालिदिन्छु म, माथिको बाटो गएछ भने गएको रहेछ भने फर्किउँला नि त, के छ र। ए तलकै बाटो गयो केटाहरू ल। मेरो झन् गुवा आयो यार। ए मासला त्यो रातो माटो त यस्तो म कति मनै पर्दैन यो माटो त यार। धन्न हाम्रो गाउँतिर यस्तो माटो छैन र। त्यो मोडघाटमा गएर यो टाँसियो भने झन् पुरा टायरै जाम गरिदिन्छ कि रिङ यार। अनि कस्तो पिकअप नभएको जस्तो हुन्छ नि बाइक।
के हो? अब फेरि यो हेर्नु है, हेर्नु है, हेर्नु है, अब बबुला हेर्छ, हेर्नु है। अब यहाँनिर पानी छ होइन, यो पानी कट्यो भने चाहिँ बबुला हेर्छ, हेर्नु है। ऊ गयो क्या, त्यो गइसक्यो क्या। ए अहिले चाहिँ सुन्यो क्या मैले भने यार। अरे बाबा। ल गयो गयो, हिट हिट। ए
चुरोट दिनु त।
त्यो सम्पत्ति नाममा त्यही 10 रुपियाँ ठोलक दियो यार। के रे? स्टार्ट गर्दैन त।
ब्याट्री डाउन भएर
होइन के अगाडि त्यो उ गर्दाखेरि त्यसले स्टार्ट गर गर्दै गरेन।
डबल लागा न। तान के तान। तान न। क्लच के। तल घच्ची त यो पिएर। यो ढुङ्गा हाल्न।
ल ल, म उठाइदिन्छु।
उठाउनु।
भारी भारी रहेछ यार। कडा घुमाउने हो। माथि होइन?
तान्न।
झट्टा झट्टा के झट्टा त्यस्तो घटाक्के पार के।
पैसा कमाएर तल माथि भयो। तर खुट्टा ब्रेक हान्न। खुट्टा ब्रेक हान के।
हो, उकालो आयो भने अलि बोटार के। मासुलाई ऊ बस्दाखेरि चुरोट नखाके बस छिटो।
ल।
तल तल सही हो।
उकालोमा पुगाउनु म
उकालोमा अलि अलि सर बटारेर हिँड्के।
तल छड्डे बिस्तारै। बाँधेर रोक है, त्यो उकालोमा समस।
चलाउने छ अलिअलि होइन।
रोक रोक क्या सक्दैन सोइ।
त्यत्तिकै उमा ल भन्दा छ धेरै। ह्यान्डल कभर राम्रो गर्ने रहेछ कि देखिस् त्यहाँ त्यस्तोहरू लगाएर नि होइन, होइन र अघि
लैयर लैयर कभर गर्ने छ।
अघि गर्ने रहेछ, राम्रो गर्ने रहेछ।
बिस्तारै।
सिधै अगाडि हेर, हिट हिट
यता।
हेर, सिधै अगाडि हेर, नाटेर सरसरी हाल के। त्यो योमा योले गर्दाखेरि पनि थाहा छ। मार्दै मार्दै बाख्रा मार्दै। बाटो यस्तो दिमाग खराब बाटो छ नि। त्यसै यो नेपालमा होइन गाइज, लाइसेन्स बनाउनको लागि त्यो ट्रायलको प्रयोगात्मक परीक्षा दिँदाखेरि यो 8 बनाउन लगाएको चाहिँ त्यसै चाहिँ होइन रहेछ क्या। यस्तो बाटो हुनु पऱ्यो नि त, अनि पो मजा आउँछ त चलाउन पनि। हो यस्तो बाटो हुनु पऱ्यो के गाइज। आम्मा दामी दामी मजा आयो यार सर होइन, आफ्नो जिउ पनि दुख्दैन भन्दै दामी तरिकाले।
धन्य आएको पानी फाल्दै यार, पानी के।
युट्युबर मान्छे त हेर न।
हाम्रो चुइया देख्न सक्नुहुन्छ गाइस, यो मान्छेको नाम चाहिँ चुइया हो। यो मान्छे एक रुपियाँ खर्च गर्न सक्दैन, खर्च गर्न एकदमै डराउँछ, हो कि होइन?
गर्दैन, डराउँछ। युट्युबर त यस्तो।
के छ भनिस्? ठिक छ नि।
खिच न खिच, हामीले खिच, भाइरल बना हामीलाई नि।
नाखे।
भइने गानी गोप्रो किन बरु गानी त्यो मोबाइल त होला गानी।
रेडबुल हाल्यो नि पछाडि यार।
रेडमी हो, ए मोबाइल हो।
के अरे?
तर माथि यसको के गरी के रेडबुलको त्यो भिडियो भस्सै भाइरल भएको न।
म त अचम्म गर्छु हो।
रेड बुल हालेको।
घर गर्ने कुन बेला यो मुसा कसरी जालमा पारे त्यो बनाउँछ एसके मायासाले।
तर फेसबुकमा त पड्केको त देखिने अरे, हाल्छु भनेर देखाएको मात्रै देखेँ यार।
अरे बोल्ने भने को गर्छौ?